दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गरेर सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। झापाको बिर्तामोडमा एकजना महिलाको शंकास्पद मृत्यु भएको छ। बिर्तामोड नगरपालिका 2 चैतुबारीको खेतमा आइतबार बिहान बेवारिसी अवस्थामा एकजना महिलाको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता राकेश थापाका अनुसार मृत्यु हुने स्थानीय 42 वर्षीय दिनो राजवंशी रहेको बुझिएको छ। स्थानीय बासिन्दाका अनुसार दिनो र उनका पति वीरबहादुर राजवंशीले चैतुबारीमै स्थानीय जगत राजवंशीको खेत भाडामा लिकेर 3 वर्षदेखि कुखुरा फार्म सञ्चालन गर्दै आइरहेका थिए। दिनोले शनिबार बिहान 7 बजे श्रीमानलाई खाना पुर्याउन भनी घरबाट हिँडेको र राति अबेरसम्म पनि घर नफर्किएपछि परिवारका सदस्यले उनको खोजी सुरु गरेका थिए। खोजी गर्ने क्रममा उनको शव घरदेखि 300 मिटर पश्चिम खेतमा भेटिएको छ। प्रवक्ता थापाका अनुसार मृतक महिलाको नाक र मुखबाट रगत बगेको छ भने उत्तानो परेको अवस्थामा भेटिएको छ। त्यसैगरी घाँटीमा सल बेरिएको छ, हतियार प्रयोग भएको देखिएको छैन। घटना शंकास्पद रहेको छ। घटनाको विषयमा थप अनुसन्धान प्रहरीले गरिरहेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बिर्तामोडको प्रहरी टोली थप अनुसन्धानका लागि खटिएको छ। प्रहरीका अनुसार घटनाको थप अनुसन्धानका लागि धरान स्थित संघीय प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली घटनास्थलमा आएर अनुसन्धान गरिरहेको छ। त्यसैगरी स्थानीय बासिन्दाले भने महिलाको बलात्कारपछि हत्या गरेको शङ्का गरिरहेका छन्। गुल्मीमा भएको अटोरिक्सा दुर्घटनामा मृत्यु हुनेको संख्या 2 पुगेको छ। गुल्मीको गैंडाकोटबाट सदरमुकाम तमघास आउँदै गरेको लु 1 ह 2743 नम्बरको अटो दुर्घटनाग्रस्त भएको थियो। अटो अनियन्त्रित भएर सडकबाट करिब 200 मिटर तल खसेको थियो। अटो रिक्सा चालक रेसुङ्गा नगरपालिका वडा नम्बर 12 उलैनी थापका 30 वर्षीय चालक तेजबहादुर राणाको उपचारका क्रममा मृत्यु भएको छ। त्यसैगरी गम्भीर घाइते रेसुङ्गा नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 का सुरज विकको पनि उपचारका क्रममा लुम्बिनी मेडिकल कलेजमा बिहान 10 बजे मृत्यु भएको छ। घटनामा परी घाइते भएका 3 जनाको गुल्मीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अटोमा सवार रेसुङ्गा नगरपालिका 12 का 27 वर्षीय रमेश खत्री, रेसुङ्गा 2 का 16 वर्षीय रोशन परियार, 18 वर्षीय सुरज परियार घाइते भएको प्रहरीले जानकारी दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीबाट राजीनामा दिएका वर्षमान पुनले आइतबार राति नै मन्त्री क्वार्टर छाडेका छन्। आइतबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनपछि असन्तुष्टि जनाउँदै मन्त्री पुनसहित 7 जना मन्त्रीले राजीनामा दिएका थिए। राजीनामा दिएको केही घण्टामै मन्त्री पुनले पुल्चोक स्थित मन्त्री क्वार्टर छाडेका हुन्। संसद विघटन गरेर चुनाव घोषणा गर्ने कदम विरुद्धको सम्भावित सडक प्रदर्शन र नागरिक प्रतिरोधलाई ध्यानमा राख्दै राजधानीको सुरक्षा व्यवस्था आइतबार अपराह्नदेखि कडा तुल्याइएको छ। बालुवाटार, शीतल निवास, मन्त्री निवास, सिंहदरबार, माइतीघर, नयाँ बानेश्वर लगायतका संवेदनशील क्षेत्रमा उच्च सुरक्षा सतर्कतासहित सुरक्षाकर्मीको गस्ती बाक्लो बनाइएको छ। नेपाल प्रहरीसँगै सशस्त्र प्रहरीलाई पनि सडकमा परिचालन गरिएको छ। नयाँ राजनीतिक घटनाक्रमबारे जङ्गी अड्डामा उच्च सैनिक अधिकारीहरूबीच आइतबार छलफल भएको छ। जङ्गी अड्डाको नीतिगत छलफल र निर्णय गर्ने निकाय पीएसओजको बैठकमा यसबारे छलफल भएको हो। पीएसओजमा मुख्यालयमा कार्यरत विभागीय प्रमुख सैनिक अधिकृतको सहभागिता रहने गर्दछ।
नमस्कार, म धरानबाट रमेश प्रसाई। आज लामो अन्तरालपछि सामाजिक सञ्जालमा फेरि आए। देशको दुर्भाग्य दुखेर तपाई समक्ष पोख्न आएको छु। सेयर गर्नु नगर्नु तपाईको इच्छा। गणतन्त्र नेपालको पहिलो निर्वाचित संसद विभत्सतापूर्वक आर्यघाटमा पुग्ने अवस्था सृजना भयो। दुई कामरेडहरूको अहंकार जुदाईको कारणले त्यसको मूल्य सारा देशले चुकाउनु पर्ने अवस्था आएको छ। आज लोकसेवालाई सामान्य ज्ञानका लागि एउटा प्रश्न उपलब्ध गराउन चाहन्छु। जीकेमा राख्न काम लाग्छ लोकसेवामा। नेपालको इतिहासमा नाट्य सम्राट बालकृष्ण समका पालादेखि आजसम्म रचिएको सबभन्दा निकृष्ट, सबभन्दा भद्दा, सबभन्दा खल्लो र घिनलाग्दो नाटक कुन हो? त्यो नाटकको शीर्षक हो वाम एकता। एकअर्काका चिर शत्रु केपी ओली र प्रचण्डले नक्कली अङ्कमाल गरेको त्यो दिन नेपालको राजनैतिक इतिहासमा काला अक्षरले लेखिनुपर्छ, त्यो एकता थिएन, केवल नौटंकी रहेछ। सोझा साझा निमुखा जनतालाई, सर्वहाराहरूलाई स्थिर सरकार र विकासको सपना देखाएर, लाटालाई पापा देखाए जसरी आश्वासन देखाएर झुलाउन भुलाउन षड्यन्त्रकारीहरूले रचेको नौटंकी थियो। त्यो एउटा स्वार्थपुञ्ज थियो। माधव कुमार नेपालको पार्टीको वरिष्ठ भइकन पनि आफ्नो नेतृत्व खोसिएको कुण्ठा, वामदेव गौतमको पार्टीबाट एक्लिएको हिंताबोध, झलनाथ खनालको पार्टी कब्जा गर्न नपाएको प्रतिशोध, अनि यी सबैका संयुक्त अस्त्र बने पुष्पकमल दाहाल प्रचण्ड। त्यसमाथि केपी ओलीको कसैलाई पनि पाषाण जति पनि नगन्ने मुडे अहंकारी बुद्धि, यी सम्पूर्ण स्वार्थी वर्गघातीहरूको दुर्मतिले गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रतिनिधि सभालाई सती पठाइदियो। अनि आज रमिता हेरिरहेको छ सारा संसारले। रमिता नेपाली कार्लमार्क्स मदन भण्डारीका सहयात्रीहरूले गरेको राष्ट्रघातको रमिता, माओ सेतुङका चेलाहरूले राजनीतिमा देखाएको नाङ्गो नाचको रमिता। आज सामाजिक सञ्जाल हेरे, एक थरी मान्छेहरू भन्छन् ओलीले ठिक गरे, जे गरे ठिक गरे, यो संसद भङ्ग हुनै पर्थ्यो, विकास माइतीघर मण्डलाबाट देखिँदैन, ओली सरकारले काम गरिरहेको त थियो नि, प्रचण्ड लगायतका नेताहरूले कामै गर्न दिएनन्। अझ ओलीमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गर्दै थिए, राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउने तयारी गर्दै थिए संसदमा। अनि संसद विघटन नगरेर के गरून्? 45वटा पदहरू त रिक्त राखिएको छ मुख्य संवैधानिक अङ्गहरूमा र प्रशासनिक अङ्गहरूमा। अनि यस्तो गुटबन्दी र घेराबन्दीमा परेर आफ्नै पार्टीको घेराबन्दीका कारणले काम गर्न नपाएपछि केपी ओलीले गरेको यो संसद विघटन सही हो। तर अर्का थरी मान्छेहरू भनिरहेका छन् कि केपी ओली स्वेच्छाचारी अहंकारी छन्, दुर्बुद्धि छन्, कसैलाई समेट्न चाहँदैनन्। उनको यही मुडे अहंकारको परिणामस्वरूप आजको यो संसद विघटन भएको हो। जुन पक्षको राय सही भए पनि, यो रमिताको नायक र खलनायक जो जो भए पनि यो लोकतन्त्रमाथि भएको प्रहार हो। यो लाजलाई पनि लाज लाग्नुपर्ने विषय हो। नेपालको वामपन्थी आन्दोलनको लगभग चोला उठ्यो, अब अर्धमृत अवस्थामा पुग्यो नेपाली वामपन्थी आन्दोलन। जनयुद्धदेखि झापा विद्रोहसम्मका शहीदहरूका सपना तुहाए, काटो खाए वर्गघातीहरूले केवल आफ्नो मुडे अहंकारको स्वार्थ पूर्तिका लागि। सर्वोच्च अदालत एउटा अन्तिम विकल्प हुन सक्थ्यो यो निर्णय रोक्ने, यो लोकतन्त्र विरोधी निर्णयलाई उल्ट्याउने। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्रीमान चोलेन्द्र शमशेर राणाको चरित्र र पछिल्लो रेकर्ड हेर्दा यो निर्णय उल्टिने कुनै सम्भावना देखिँदैन। आज मलाई मदन भण्डारी कमरेडको एउटा आदर्श वाक्य याद आइरहेको छ। कमरेड मदन भण्डारीले भन्नुभएको थियो कि यदि हामीले राजतन्त्र फाल्यौं, राजतन्त्रको उन्मूलन भयो, तर राजतन्त्रको उन्मूलन भएर पनि जनताको जीवन स्तरमा कुनै परिवर्तन आएन भने, व्यवस्था अवस्था र प्रणालीमा कुनै परिवर्तन आएन भने हामीले गणतन्त्र प्राप्त गरे पनि त्यो उपलब्धि निरर्थक हुन्छ। आज मदन भण्डारीको त्यही वाक्य ढुङ्गाको अक्षर साबित भएको छ वर्गघाती स्वार्थीहरूको चरित्रको कारणले गर्दा। यसो भनेर म राजतन्त्रको समर्थन गरिरहेको छैन, गणतन्त्रको विरोध गरिरहेको छैन, किनकि लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र मात्रै हो। दुई चारवटा बाँदरले खेत मासे भन्दैमा जंगलमा आगो लगाउन मिल्दैन।